काठमाडौँको भोटाहिटीमा भीषण आगोलागी भएको छ। यो रातको समयमा 7 बजीबाट आगोलागी सुरु भएको थियो। पछि यहाँका स्थानीयहरूले देखे, यहाँका व्यापारीहरूले देखिसकेपछि स्वयं आगो नियन्त्रण गर्नका लागि आगो नियन्त्रण टोली, अग्नि टोली यहाँ आइपुगेको छ। काठमाडौँ महानगरपालिकाको टोली र सँगै चाहिँ विभिन्न निकायका व्यक्तिहरू आएर आगो निभाउने चाहिँ तर्खरमा हुनुहुन्छ। तर आगो एकदमै अनियन्त्रित भइसकेको हुनाले निकै कठिन भयो र धेरै यति बेला दमकलहरूको सहायतामा आगो निभाउने क्रम जारी छ। हामी यहाँ कसरी यो अवस्था सिर्जित भयो, यो करोडौँ एकै ठाउँमा करोडौँको क्षति भएको छ। जुन फ्याक्ट्रीमा यति बेला आगो लागि भएको छ त्यो फ्याक्ट्रीमा चाहिँ करोडौँको क्षति भएको खबर प्राप्त भइसकेपछि हामी यहाँ आइपुगेका छौँ। थोरै बुझ्नेछौँ, यहाँको अवस्थासँग केन्द्रित रहनेछौँ।
त्यता आगो लाग्यो।
यहाँ कति अनुमानित कति जति डुब्यो होला यो जस्तो पसले? यहाँ त आगो सबै लाग्यो।
अघि एउटा दाइले भन्दै हुनुहुन्थ्यो त्यहाँ 1 करोडभन्दा माथिको सामान राखेको छ भन्ने कुरा सुनेको छ।
तपाईँको 7 बजीदेखि चाहिँ हल्का गन्ध चाहिँ आइरहेको थियो।
हामी लगभग 1 मिनटमा हामी त्यहाँबाट आउट भइसकेका हुन्छौँ। र अब पहिलो नजिकै यो भोटाहिटीको लागि नजिक काठमाडौँ फायर ब्रिगेडको न्यु रोडभन्दा नजिक त अर्को हुनै सक्दैन। त्यो भएर ढिलो भयो भन्नु तुक छैन जस्तो लाग्छ।
आगोलाई यो असनको ठाउँ भए पनि यो साझा बिल्डिङ बसेर अहिले हामीले यो इन्टरभ्यू दिइरहँदाखेरि यो साझाको एरिया पनि ठुलो हो, लगभग 250वटा पसलको चाहिँ टप फ्लोर हो यो। अनि सजिलो भएर यसबाट आगो नियन्त्रण त गरियो, तर दमकलको लापरवाही एकदम कम थियो। यति सानो ठाउँमा पाइप लान पनि त्यति गाह्रो होइन, पाइप पनि सजिलोसँग जाने, तर दमकल राम्रोसँग सुचारू नभएको हुनाले चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्।
भोटाहिटीमा यति बेला ठुलो मात्रामा आगो लागि भएको छ। यति बेला दमकल, नेपाल प्रहरी, विपद व्यवस्थापनको टोली आगो निभाउनको लागि आइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ निकै ठुलो मात्रामा यहाँ दमकलका काठमाडौँ महानगरपालिकाका दमकलहरू आइरहेका छन्। यो भोटाहिटीको तस्बिर यति बेला देख्न सक्नुहुनेछ। यति बेला आगो निभाउने टोली दमकलबाट पानी झिकेर माथि फालिरहेको छ। हामी भोटाहिटीमा आएका छौँ। असाध्यै दुःखद खबर घटेको छ। यति बेला भोटाहिटीमा आगो लागि भएको छ। झन्डै करोडौँभन्दा ठुलो मात्रामा क्षति भएको यहाँका स्थानीयहरूले बताउँदै आइरहेका छन्। दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, विपद व्यवस्थापनको टोली यति बेला आगो निभाउने काममा जुटिरहेको छ। हामी पनि रिपोर्टिङका लागि घटनास्थलमा आएका छौँ। यहाँका स्थानीयहरूले कसरी आगो लागेको देखेका रहेछन्, कस्तो रहेछ घटनाको अवस्था भनेर विशेष कुराकानी गरेका छौँ। श्रृङ्खला अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यस्तै हो, तपाईँको 7 बजीदेखि चाहिँ हल्का गन्ध चाहिँ आइरहेको थियो। अनि हामी त पसलमा होइन, अब यसैको तल चाहिँ मेरो पसल छ, अनि हल्का गन्ध आइरहेको थियो। अनि हामीले चाहिँ त्यतातिर ध्यानै दिइएन कि कतै केही होला भन्ने भयो। अनि लगभग 7:30 पछि चाहिँ तपाईँको हामीले अब सटर तान्ने बेला भयो भन्ने बेलामा चाहिँ तपाईँको यसो हेर्दाखेरि हल्का झिल्का आयो। अनि झिल्का आएपछि हामीले आगो लागेको रहेछ भन्ने थाहा भयो।
यहाँको पसले भनौँ कि यहाँको फ्याक्ट्रीको साउ चाहिँ कहाँ हुनुहुन्छ?
यही तलै हुनुहुन्छ उहाँ चाहिँ,
ए भनेको सबै उहाँले एउटैले चलाइरहनु भएको थियो यो घरै?
एउटैले हो। उहाँको चाहिँ गोदाम चाहिँ यहाँ तल त नेजु गुरु अनि हिलबट छ, त्यहाँ माथि चाहिँ सब गोदाम हो। एकदमै सामान चाहिँ असरल्लै थियो सामान चाहिँ है उहाँ। अनि उहाँको चाहिँ तल पसल हो, माथि गोदाम।
के प्रारम्भिक करेन्ट नै बिजुली नै बिग्रेको हो भन्ने छ हो?
सायद त्यही नै हुनसक्छ, किनकि अब आगो कसैले गएर लगाइदिएला भन्न त त्यो परेन है, सम्भवै छैन। यो बिजुली सर्ट भएरै यो घटना घट्या हो।
अनि आगो नियन्त्रण गर्न अब दमकलहरू पनि अलि ढिला आइदियो, एकदमै ढिला आइदियो।
फोन नम्बरै लागेन।
अनि फोन लाग्यो, लाएर पनि आएर मिसिनले काम गर्दैन। अनि यहाँको व्यवस्थापन नमिल्या हो या दमकल अब बिग्रिया हो, अब यो म नगरपालिकाहरूलाई थाहा होला है।
यसो भएको थियो, फोन नम्बर चेन्ज भएको रहेछ।
सुरुमा दमकल चलेन
चलेन, दमकल नचल्नु भनेको 15 मिनट।
एउटा मात्रै चलो, हामी आएपछि एउटा मात्रै चलो।
हजुर,
सुरुमा एउटा आयो, एउटा चलो।
भनेको त्यसले गर्दा अझ धेरै क्षति भयो भने
एकदमै एकदमै क्षति भएको, किनकि यो सायद दमकल आएको तपाईँको 2 मिनटमै चलेको भए साथ अझै आगो छिटो नै नियन्त्रणमा आउने थियो।
क्षति भयो, पछि आयो, चार पाँचवटा आयो, पछि आयो।
ए अहिलेसम्म आगो नियन्त्रणमा आएको छैन, भित्र लागिरहेछ होइन?
छैन छैन छैन, यो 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 पुरै माथि नै भेटिरहेछ, आगो नियन्त्रणमा चाहिँ छैन।
कति कति तल गयो यो?
यो त 4.5-5 कति तल माथि, यो टप फ्लोर हो।
कति कति तलमा चाहिँ आगो लागेको छ यो? टप फ्लोर मात्रै हो, अर्को घरमा नि छोयो भने हो?
हजुर, यो उलास यसको ठ्याक्कै ओपोजिट हो, उलास छ, उलासको पनि माथि माथि छोइसकेको छ। यसको तल चाहिँ हामीहरूको पसल हो, हामीले चाहिँ बन्द गरिसकेको छ।
ओके, तपाईँ कहाँबाट आउनुभयो?
हामी पनि यही साझा
ए तपाईँको नि यो साझा भवन हो। अनि अब तपाईँहरूको पसललाई पनि असर पर्ने लगभग देखिया छैन होइन?
पसल हो। छैन, परेन परेन।
मतलब यो आगो लागिरहेको भए चाहिँ देखिनु रहेछ होइन?
थाहा पाइयो हामीले बेला अलि जस थाहा पाइयो चाँडै।
यो असर पर्दै गर्दाखेरि यो कसको लापरवाही बढी देख्नुहुन्छ?
पानी ट्याङ्की त अलि ढिलो आयो।
यो पसलेको लापरवाही बढी देख्नुहुन्छ कि यो बिजुली व्यवस्थापन नभएको?
पसलेको त के होला र, बिजुलीकै व्यवस्थापन होला। सर्ट भएको बिजुली नै त्यहाँ अब आगो लाउने कुरै छैन त्यहाँ त।
व्यवस्थापन नभएको भन्नाले कस्तो हो कि खास? कि बिजुलीहरूको तारहरू तलमाथि छ, झेलेको छ?
अब त्यो तारहरू तल माथि हुनुको हो, जेलेको होला कि यो माथि, हामी त अहिलेसम्म त्यहाँ माथि पुगेको छैन, तर त्यही होला न, सर्टै हो कि त्यो चाहिँ।
सर्टै हो।
त्यहाँ त आगो लाउने।
यहाँ कति अनुमानित कति जति डुब्यो होला यो जस्तो पसले? यहाँ त आगो सबै लाग्यो,
अघि एउटा दाइले भन्दैन थियो त्यहाँ 1 करोडभन्दा माथिको सामान राखेको छ भन्ने कुरा सुनेको छ।
करोडभन्दा माथि जान्छ।
करोडभन्दा माथिको।
भाँडा पसल हो कि त्यो 3 तलासम्म उसैको छ, अनि 6 तलामा टप फ्लोरमा उसैको हो कि, त्यो गोदाम गरेर राखेको रहेछ कि उसको।
हजुर, यहाँ कमल काफ्ले पनि यहीँ हुनुहुन्छ, तपाईँ यहाँको स्थानीय व्यापारी पनि हुनुहुन्छ होइन? यो अघिदेखि आगो लगाइरहँदाखेरि तपाईँले नै खबर गर्नुभएको छ मिडियाहरूलाई, खास यो कति बजीदेखि चाहिँ यो सुरु भएको थियो, थोरै बताइदिनुहोस्।
म चाहिँ यो आगोलाई नियन्त्रण भएको 5-6 घर उता मेरो पसल हो। जुन उता यहाँको चाहिँ बेसमारी धुवा उता गइसकेपछि कहाँ आगोलाई भयो भनेर हामी व्यापारी साथीहरूले चाहिँ यता उता खोज्ने काम भयो। अनि यताबाट जाने दिदीले चाहिँ यहाँ आगोलाई भयो भन्ने बित्तिकै हामी यता आइसकेको थियौँ। यहाँ आइसकेपछि लगभग दमकल त आइपुगेको थियो होइन। अनि तर दमकल आइपुग्यो, काठमाडौँ महानगरपालिकाको दमकल कतिवटा छ भने थाहा छैन। जम्मै एउटा दमकल आएको, सुरुमा पाइप जोड्नलाई 4-5 मिनट लाग्यो। त्यो पाइप पानी छोडेको 1 मिनटमै 2 मिनट जति पानी छोड्ने बित्तिकै पानी नै रोक्यो। फेरि पानी छोड्नलाई 10 मिनट लाग्यो। अनि त्यसपछि फेरि त्यो 2 मिनट पानी छोडेपछि त्यो पानी पनि रोक्यो। लगभग यहाँ दमकलको चाहिँ आजको आगोलाई क्षति चाहिँ अलिकति जुन आगो लाग्ने बित्तिकै दमकल आएको थियो भने पनि क्षति धेरै कम हुने थियो। यहाँको व्यापारीहरू चाहिँ लगभग पसल बन्द गर्ने तथा 500-600 जना व्यापारीहरू चाहिँ यहाँ जुगुरुप भएको हुनाले पाइपहरू जोड्नदेखि लिएर सहयोग त धेरै गर्नुभयो, धेरै सहयोग गर्नुभयो।
सहयोग गरियो हामीले भाइ।
यो अहिले यो खुल्ला ठाउँ थियो कि तैपनि आगोलाई यो असुनको ठाउँ भए पनि यो साझा बिल्डिङ बसेर अहिले हामीले यो इन्टरभ्यू दिइरहँदाखेरि यो साझाको एरिया पनि ठुलो हो, लगभग 250वटा पसलको चाहिँ टप फ्लोर हो यो। अनि सजिलो भएर यसबाट आगो नियन्त्रण त गरियो, तर दमकलको लापरवाही एकदम कम थियो। यति सानो ठाउँमा पाइप लान पनि त्यति गाह्रो होइन, पाइप पनि सजिलोसँग जाने, तर दमकल राम्रोसँग सुचारू नभएको हुनाले चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। हामीले 101मा फोन गरेर सोद्धाखेरि नै आइरहेछ आइरहेछ भन्ने छ। मैले लगभग 5 चोटि त 101मै फोन गरेर खबर गरेको हो। त्यसमा आइरहँदाखेरि यहाँनिर तपाईँको दमकल पनि आयो, सँगसँगै ट्याङ्कर सुद्धा नै आइरहेको स्थिति छैन। ट्याङ्कर लगभग तपाईँको चाहिँ एउटा ट्याङ्कर आएको, त्यो ट्याङ्कर पनि बाटोमा बिग्रियो अरे भनेर तपाईँको यहाँनिर आधा घन्टा आगो लागि भएको दमकल एउटा आउँदाखेरि आधा घन्टासम्म अर्को ट्याङ्कर आउने स्थिति छैन। काठमाडौँको यति मुटु, दमकल यहीँ नजिकै बस्ने हो, माङ्काल दमकल बस्छ, 2 मिनटको बाटो छ जम्मको दमकल आउने। तैपनि रानी पोखरी यति ठुलो छ, रानी पोखरीबाट आगो लागि हुने बेलामा त्यहाँको पानी नि परिचालन गर्न सकिन्थ्यो, त्यो पानी परिचालन गरेको स्थिति नै छैन। अनि पानी आगो लागेको लगभग 40 मिनटबाट चाहिँ पूर्ण रूपमा सैनिकको अग्नि नियन्त्रण टोली आइसकेपछि चाहिँ सैनिक टोली चाहिँ उहीँ गएर आगो नियन्त्रण आयो। अहिले पनि विशेष यहाँ आगो नियन्त्रणको लागि चाहिँ मैले देखेको चाहिँ सैनिकै बढी खटिरहेको स्थिति छ। यहाँको व्यापारी साथीहरूको सहयोग भनेको त छँदैछ, फुल्ली सहयोग छ। साझाले दुइटै खेत खोलाएर जति मान्छे आउँछ आउन दिएर सक्ने नियन्त्रण यहाँ साझाको यहीँनिर होटल व्यवसाय गर्नेले के भन्नुभएको थियो भने साझामा ट्याङ्की छ, यो ट्याङ्कीको पानी चलाउँ छिटो गरौँ भन्दाखेरि त्यो खासै यहाँनिर जुन सम्बन्धित निकायले ध्यान दिनुपर्नेहरूले चाहिँ दिएन। म लगभग 40 मिनट जति यहाँ म पनि खटेँ, अनि लगभग अनि सैनिकहरू आइसकेपछि नै म चाहिँ अलिक साइड लागेको स्थिति हो। अब
अब यहाँ यो व्यापारी चाहिँ कहाँको हुनुहुँदो रहेछ? यहीँ नेपालकै हो कि या कतिपयले चाहिँ माडबारी हो, तराईको हो भन्ने कुरा गरिरहनु भएको छ?
तराईको रौतहटको।
रौतहटको हो?
रौतहटको।
तपाईँ भाँडा पसलको होला नि सायद।
हाम्रै पसल निरै सँगै छ क्या, उता आफ्नै हो,
ए हजुरहरूको आफन्त हो? तपाईँको आफ्नै?
लगभग यो बिल्डिङ चाहिँ नयाँ हो, यो बिल्डिङ नयाँ हो होइन।
आफ्नै खासै आफ्नै होइन, तर तराईबाट तराईको।
यो बिल्डिङ चाहिँ चलाएको जम्मा 3-4 वर्षभन्दा भएको छैन। यो यो नयाँ बिल्डिङ हो, पुनः यो भूकम्पपछिको क्षति भइसकेपछि पुनः यो स्थापना भएको बिल्डिङ हो। जुन अब उहाँको पसल पनि कस्तो थियो भने पसल मात्रै नभएर दुईवटा सहकारी बिल्डिङ पनि छ यो घरमा, सँगसँगै दुईवटा सहकारीको कागज डकुमेन्टदेखिबाट लिएर आगोलाई क्षति त आज धेरै भएको छ। अब सँगसँगै नेपालको सबभन्दा चर्चित भोटाहिटीको सबभन्दा ठुलो उल हाउसको बिल्डिङलाई सुद्धा छोएको छ आगोले। भनेपछि आगो लागेको क्षति धेरै भएको छ। अब समिति निकायले के चाहिँ ध्यान दिनुपर्ने स्थिति छ भने आगोलाई नियन्त्रण भएको बेला कति बेलासम्म गर्ने? दमकल एउटा आधा घन्टासम्म काठमाडौँ महानगरको जुन दमकल महाकालमा बस्छ, भोटाहिटीमा आगो लाग्छ, दूरीको हिसाबले 200 मिटर टाढा हो नाप्ने नै हो भने त्यसमा आगो नापी हुँदाखेरि आधा घन्टापछि चाहिँ एउटा दमकल आउँछ भन्यो भने अरू अरू आगोलाई भने काठमाडौँ महानगरले कसरी जिम्मा लिएला? यो कुरा पनि महानगरले ध्यान जाओस्। क्षति त धेरै भएको छ।
तपाईँको यहाँ चिन्नुहुन्छ जो अहिले पीडित हुनुहुन्छ, जसको चाहिँ यत्रो ठुलो गोदाम जल्यो, तपाईँको आफन्त हुनुहुन्छ,
आफ्नै रौतहटको छ क्या, मेरो घर रौतहटै हो, आफ्नै गाउँकै हो।
यो कसरी भयो केही थाहा पाउनुभयो? उहाँसँग बुझ्नुभयो?
होइन नि, यसको पसल चाहिँ उ त्यहाँ छ, यो महाबौद्ध गल्ली छ नि, त्यसमा छ दुइटा होइन, त्यहाँबाट कस्टमर चाहिँ यहाँ लिएर आउँछ होइन, हामीहरू त्यहाँ बस्छ क्या। अनि यहाँ कसरी भयो त्यो त मलाई थाहा भएन। त्यहाँबाट मान्छे होइन दौडेर आइरहेको थियो होइन, त्यो पछि हामीहरूको थाहा भयो कि साउहरू सबै यहीँ थियो।
ए भनेको साउलाई पनि थाहा थिएन यहाँ आगो लागि भएको, यहीँ थियो।
साउहरू तिन चारजना दाजुभाइ छ क्या, त्यही भएर आधी यहाँ बस्छ आधी त्यहाँ बस्छ, त्यति हो।
अनि के भन्नुहुन्छ, के कुरा भयो? तपाईँको केही कुरा भयो उहाँसँग? तपाईँको साउ
केही कुरा भएको छैन, केही भएको छैन।
धन्यवाद।
काठमाडौँ महानगरपालिकाको टोली अलि ढिलो आयो भनेर यहाँ गुनासो गर्नुभयो, दमकल ढिलो आउनाले अझै क्षति भयो भन्नुभएको छ, के हो खास?
ढिलो त नआउन पर्ने हो। किन नआउन पर्ने हो भने हामी लगभग 1 मिनटमा हामी त्यहाँबाट आउट भइसकेका हुन्छौँ। र अब पहिलो नजिकै यो भोटाहिटीको लागि नजिक काठमाडौँ फायर ब्रिगेडको न्यु रोडभन्दा नजिक त अर्को हुनै सक्दैन। त्यो भएर ढिलो भयो भन्नु तुक छैन जस्तो लाग्छ।
जसरी यहाँ आउनुभयो तपाईँहरू आउने बित्तिकै फेरि दमकल बिग्रियो अनि फेरि बनायो फेरि बिग्रियो भन्नुभयो नि यहाँको स्थानीयहरूले, त्यो हो र?
अब हामीसित नयाँ भ्याइकल छैन, पुरानै भ्याइकल हुन्। पुरानै भ्याइकलमा कहिलेकाहीँ मेसिनरी चिजमा समस्या आउन सक्छ। हाम्रो कारणले, हाम्रो ड्राइभरको कारणले या हाम्रो फायर फाइटरको कारणले होइन, मेसिनरी चिज बिग्रिन सक्छ, तर उतिखेरै बनेर चालु भयो।
यो खास कसरी आगो लागि भएर चाहिँ केही प्रारम्भिक जानकारी थाहा पाउनुभयो हजुरहरूले?
त्यहाँ माथि त अहिले फायर फाइटिङ भइरहेछ, त्यहाँ माथि म पनि पुग्न सकेको छैन, तर अब यो इलेक्ट्रिक सर्टकै कारण हुनसक्छ।
भनेको यो अहिलेसम्मको प्रारम्भिक रिपोर्ट चाहिँ यो विद्युतीय सर्टकै कुरा रह्यो होइन?
हो, अब
यो पटक पटक यही एरियामा किन भइरहेको छ यस्ता घटनाहरू?
यो असावधानीको कारण पनि हुनसक्छ, किनभने अब यस्तो गोदाम राखिसकेपछि 5-6 तला माथि गोदाम राख्दाखेरि कमसेकम उहाँहरूले 2-4वटा फायर बल जहाँ कि त्यो हिट हुने बित्तिकै त्यसले आफैले आगो स्वचालित रूपमा नियन्त्रण गर्थ्यो। उहाँहरूलाई यो आफ्नो मेरो भोलि क्षति कति हुन्छ भन्ने आङ्कलन नभइकन एउटा फायर इन्स्टिट्युसन राख्नलाई उहाँहरूलाई चाहिँ एकदम हामीले प्रेरित गर्दा गर्दै पनि महानगरवासीमा त्यो अझै पनि काबुमा आइसकेको छैन। यस्ता घटनाले उहाँहरूले अहिले केही उसमा कमी त आछ, तर उहाँहरूलाई अझै अझै उहाँहरू ओरिएन्टेसन हुन जरुरी छ।
तपाईँले यो भन्दै गर्दाखेरि यहाँ कम्तीमा 1.5 करोडभन्दा बढी चाहिँ घाटा भएको छ यो फ्याक्ट्रीमा चाहिँ, त्योभन्दा बढी चाहिँ घाटा भएको छ भन्ने कुरा व्यापारीबाट आयो। तपाईँले यो कुरा थाहा पाउनुभयो? उहाँसँग जो पीडित हुनुहुन्छ उहाँसँग कुरा भयो?
मेरो भेटघाट भएको छैन।
अनुमानित त देखियो नि होइन त्यो ठुलो फ्याक्ट्री।
अब अहिले माथि गइआएन, त्यहाँ मेरो अब टिम माथि नै छ, उहाँहरूले ल्याउनु होला र ल्याएपछि भोलि थाहा हुन्छ।
यो कति कति चाहिँ टाइम लाग्ला अब नियन्त्रित हुन? यो त एकदमै फैलिएको रहेछ आगो, पल्लो घरमा पनि टिपेछ,
अब करिब करिब सकिन अन्तिम चरणमा पुगिसकेका, आगो नियन्त्रणको अन्तिम अन्तिम प्रयासमा छ।
नत्र यो धेरै घरहरू जल्ने सक्ने सम्भावना रहेछ होइन? यसले
हो, यदि अब यही कुरो यहाँले राखेको क्वेसनमै यदि दमकल टाइममा नआइदिएको भए र हामीले काठमाडौँ महानगरपालिकाको फायर ब्रिगेडले तत्त ठाउँमा खबर गरेर अहिले 7वटा 8वटा हाम्रा काठमाडौँ भ्यालीका सबै दमकलहरू एभाइलेबल छन् नि। हो, अब यो कारण यही हो कि हामी ढिलो आएको कारणले यहाँ क्षति भयो भन्ने होइन, यो आगोको प्रकृति नै यस्तै हो। यो आगो भन्ने कुरो आगोलाई जाने यो एकदम उपयोगी। अब यसलाई अब आफूले थोरै मात्र केयरलेस गरिदियो भने विनाशकारी हुन्छ भन्ने दुर्घटनाले देखाउँछ।
अनियन्त्रित गर्यो होइन? हुन्छ।
Thank you.
One किर्तिपुर पार्टी।